निर्दोष हो, मैले भनिसकेँ त उहाँ निर्दोष हुनुहुन्छ रहेछ।
अलिक मजाले भनिदिनु,
हजुर हजुर, छैन,
अलिकति अगाडि आउनु, मजाले भनिदिनुहोस् के के कुरामा।
निर्दोष हुनुहुँदो रहेछ होइन। अब मलाई थाहा भएन। अब यहाँभन्दा अरू चाहिँ के बोल्ने, मलाई बोल्न पनि के चाहिँ बोल्नु अरू।
दुःख देखाउनु भयो, घरको दुःख देखाएर अनि अब म विदेश जान्छु, पासपोर्ट बनाइदिनु, म दुःख गर्छु, विदेश गएर पैसा पठाउँछु, परिवारलाई पाल्छु भन्नुभएको थियो। त्यही हिसाबमा मैले प्रोसेस चलाइदिएँ पनि, विदेश जानलाई भिसा पनि गरेको छ, पासपोर्ट पनि एप्लाई गरिदिएको छ। अनि यो दुनियाँथरी भिडियो आइपुग्यो भएर युट्युबमा देखा भएर अनि मैले उहाँलाई विदेश अहिले नजानु, पहिले यो के हो चिज, कसो अर्कोलाई कलङ्क लागेको छ नि त, एउटा दाग लागेको छ, उहाँमाथि नै एउटा चरित्र हत्या भएको छ, त्यो चाहिँ मेटाउनको लागि भनेर मैले उहाँलाई यहाँसम्म ल्याइदिएको हो भनेको थियो होइन। जब एक दुईवटा भिडियो आउने बित्तिकै ल जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु भन्नुभएको थियो। त्यो भनिसकेपछि उहाँले कन्ट्याक्ट पनि गर्नुभएको थियो। अहिले भन्नुहुन्छ मलाई थाहा छैन भन्नुहुन्छ, उहाँले मलाई कन्ट्याक्ट गरे छैन भन्नुहुन्छ, तर उहाँले चाहिँ गर्नुभएको हो।
दिएको रहेछ। अब कहाँ कहाँ गलत बोले बोलेन भन्ने कुरा उहाँको कुरा उहाँले गर्छ, मैले राख्ने कुरा मैले राखिदिएँ। अब म चाहिँ के भन्नु, मैले राख्ने कुरा भनेको
अब अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस् न त, अब यहाँलाई चित्त नबुझेको कुरा पनि केही कुरा भनिसक्नु भएको छ, अझै अझै पनि उहाँलाई चाहिँ केही कुरा गुनासो छ उहाँप्रति?
होइन, गुनासो छ। यहाँ हेर्ने दर्शकहरू पनि कोही कोही हुनुहुन्छ, साथीहरू कोही कोही हुनुहुन्न होइन। यहाँको मान्छेहरूले पनि दुईजनाले के बोलेको रहेछ भने 100मा 100 यसले लगेको छ भनेर सपोर्ट गर्ने मान्छेहरू पनि छन्। त्यो भिडियोमा हेर्नु पनि भएको छ। म नाम खोलाइदिन्छु त्यो।
दर्जी हजुरकै घरमा बस्नु भएको हो?
हजुर, मेरै घरमा बसेको हो।
के पढ्नुहुन्छ हजुर चाहिँ?
उहाँको ज्वाइँ बहिनी ज्वाइँ पर्छु।
हजुर, अब यहाँको चाहिँ देवी दर्जीको श्रीमानले भनौँ न होइन, मिडियामा चाहिँ भागेर गएको, सल्लाह नगरिकन गएको, अर्कोसँग गएको भनेर आरोपहरू लगाउनु भयो, त्यो होइन रहेछ भनेर पनि हामीले भिडियो प्रस्तुत गऱ्यौँ होइन। अलिकति भनिदिनुहोस् न, हजुरकै घरमा बस्नु भएको हो के हो?
लगभग एक महिना जति भयो उहीँ जानुभयो भनेर भन्नुभयो, दुःख घरको दुःख देखाउनु भयो। घरको दुःख देखाएर अनि अब म विदेश जान्छु, पासपोर्ट बनाइदिनु, म दुःख गर्छु, विदेश गएर पैसा पठाउँछु, परिवारलाई पाल्छु भन्नुभएको थियो। त्यही हिसाबमा मैले प्रोसेस चलाइदिएँ पनि, विदेश जानलाई भिसा पनि गरेको छ, पासपोर्ट पनि एप्लाई गरिदिएको छ। अनि यो दुनियाँथरी भिडियो आइपुग्यो भएर युट्युबमा देखा भएर अनि मैले उहाँलाई विदेश अहिले नजानु, पहिले यो के हो चिज, कसो अर्कोलाई कलङ्क लागेको छ नि त, एउटा दाग लागेको छ, उहाँमाथि नै एउटा चरित्र हत्या भएको छ, त्यो चाहिँ मेटाउनको लागि भनेर मैले उहाँलाई यहाँसम्म ल्याइदिएको हो। नत्र मेरोमा बस्नु भएको थियो, उहीँ बस्नु खाने सबै मैले गरेर।
अब दर्शकहरूलाई भनिदिनुहोस् न त अलिकति, मैले राखेको थियो, मेरै घरमा हुनुहुन्थ्यो, विदेशको प्रोसेसमा हुनुहुन्थ्यो, यो सबै गलत हो भनेर।
जस उहाँ अहिलेसम्म मसँगै बस्नु भएको थियो, मेरै घरमा बस्नु भएको थियो। अब त्यो जिया दाईहरूसँग लगाएको यो आरोपहरू सब गलत हो, किनभने लगेको भए त उहाँसँग हुनु भने मसँगबाट त निस्किनुहुन्न थियो, किनभने मैसँगबाट निस्किनु भएको हो, मेरो घरमा जानुभएको हो, मसँग बस्नु भएको हो, यो सब आरोप हो। अब के कसरी उहाँले आरोप लाउनुभयो त्यो त उहाँलाई थाहा होला होइन, तर हुन चाहिँ मैसँग हुनुहुन्थ्यो।
बिचमा चाहिँ घर परिवारसँग आफन्तसँग चाहिँ म यसरी जाँदैछु भनेर फोन गरिदिनुहोस् भनेर केही भन्नुभयो हजुरले?
भनेको थियो होइन। जब एक दुईवटा भिडियो आउने बित्तिकै ल जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु भन्नुभएको थियो। त्यो भनिसकेपछि उहाँले कन्ट्याक्ट पनि गर्नुभएको थियो। अहिले भन्नुहुन्छ मलाई थाहा छैन भन्नुहुन्छ, उहाँले मलाई कन्ट्याक्ट गरे छैन भन्नुहुन्छ, तर उहाँले चाहिँ गर्नुभएको हो। कन्ट्याक्ट गरेर
जे होस्, अब अहिले जति पनि भिडियोहरू आए, जियाजीलाई आए, जति पनि आरोपहरू लाग्यो होइन, सुभाषजीले आरोप लगाउनु भयो, यो सबै गलत हो।
सबै गलत हो यो त।
विदेशको लागि उहाँ प्रोसेस गर्दै हुनुहुन्छ।
प्रोसेस छ होइन। अब प्रुफै चाहिन्छ भने नि पासपोर्ट र भिसा लगाएको म देखाइदिन सक्छु होइन, किनभने अहिले लगाइरहेछ, पासपोर्ट पनि अहिले उयो एजेन्टको हातमै छ। यस सबै गलत हो यो। सुभाषजीले देवीजीलाई लगाएको आरोप सब गलत हो र जिया पनि एकदम उहाँ सत्य हुनुहुन्छ होइन, उहाँले कुनै गलत गरेको छैन, उहाँलाई लगाएको आरोपै हो त्यो।
परिचय?
मेरो विनोद खाती, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
त्यो
अब यहाँले बोल्न पनि त धेरै थोक भन्नुभएको छ नि त, श्रीमतीको चरित्र हत्या गर्ने विभिन्न कुराहरू उहाँलाई आरोप लगाउनु भएको छ होइन, यो पनि
मेरो पनि त हत्या भयो नि, तपाईँहरू पनि धेरै खोतालेर होइन भित्रबाटै नफुटाउन खोज्नुहोस् होइन। कानुन बमोजिम अझै पनि सजाय भयो भने भोग्छु, गल्ती भएको छ नि त, भयो नि मेरो होइन, म सजाय भोग्न चाहन्छु होइन। जति
अब जस्तै अब अलिकति म भनिहाल्छु, जस्तो यहाँले सुरुमा भिडियोमा चाहिँ के भन्नुभएको थियो भने मेरो श्रीमती चाहिँ 15 दिनदेखि हराएको भनेर उहाँलाई फर्किनको लागि आग्रह गर्नुभयो, म बोल्छु ल त्यस पछाडि।
गरेको
अनि अलिक दिन पछाडि फोन पनि आएछ हजुरलाई होइन, निकै बेर कुरा भएछ होइन, उहाँले भनिसक्नु भएको छ होइन, 2 मिनट मात्रै कुरा भएको भन्नुभएको छ यहाँले चाहिँ होइन।
भएन निकै बेर अहिले। हजुर, मसँग त त्यत्रो पनि भएन
त्यस पछाडि चाहिँ उहाँलाई आरोप लगाउनु कारण चाहिँ के त, जब उहाँ विदेश जान्छु म यस्तो यस्तो रहेछ, अब यस्तो यस्तो भनेर उहाँले मजाले भन्नुभएको रहेछ नि त होइन।
होइन। यस्तो भयो, यहाँ सुन्नु, अब मेरो साथीले सहयोग गर्ने होइन, सहयोग गर्नुहुन्थ्यो होइन। सहयोग गर्दाखेरि कस्तो डाउट भयो भने अब बुढासँग सल्लाह छैन, पासपोर्ट कहाँबाट बन्यो, विदेश मात्रै भनेर त हिँड्दै जाने होइन होइन, पासपोर्ट कहाँबाट बन्यो, पैसा कसले हालिदियो त होइन। मैले सोध्न चाहिँ मैले खोजेको उसलाई त्यही भएर हो।
मजाले सुरुमा फोन गरेर मजाले मजाले सोध्नुभयो उहाँलाई
होइन, कुरा गरेको, राम्रै कुरा गरेको।
ल सुभाषजी, त्यति कुरो गरेर फाइदा छैन।
15 दिनसम्म। त्यही त भनेको, यो भित्र कुरा नगर्नु।
तपाईँको श्रीमती आयो, जिया निर्दोष हो भनेर सर्टकटमा कुरो गर्नु न।
त्यति मात्रै हो क्या, तपाईँहरू त्यो भित्रदेखि फेरि उहिलेदेखिको नकोट्याउनु क्या डाटा।
होइन। र पनि अब कतिपय कुराहरू त सच्याउनु त पऱ्यो नि त, यो कुरा चाहिँ मैले गलत गरेँ है त भन्नु पऱ्यो नि त।
होइन, उहाँले किटानी सबै कुराको किटानी दिएको रहेछ। अब कहाँ कहाँ गलत बोले बोलेन भन्ने कुरा उहाँको कुरा उहाँले गर्छ, मैले राख्ने कुरा मैले राखिदिएँ। अब म चाहिँ के भन्नु, अब मैले राख्ने कुरा
बुढी हराएको थियो,
अब अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस् न त, अब यहाँलाई चित्त नबुझेको कुरा पनि केही कुरा भनिसक्नु भएको छ, अझै अझै पनि उहाँलाई चाहिँ केही कुरा गुनासो छ उहाँप्रति?
भनेको होइन, गुनासो छ। यहाँ हेर्ने दर्शकहरू पनि कोही कोही हुनुहुन्छ, साथीहरू कोही कोही हुनुहुन्न होइन। यहाँको मान्छेहरूले पनि दुईजनाले के बोलेको रहेछ भने 100मा 100 यसले लगेको छ भनेर सपोर्ट गर्ने मान्छेहरू पनि छन्। त्यो भिडियोमा हेर्नु पनि भएको छ। म नाम खोलाइदिन्छु, त्यो के भन्छ त, नाम नखुलाउने ल भयो।
नाम नखुलाउन जी, नखुलाउ, ए छोड्दो छोड्दो, बेकार, कोही प्रमाण छैन हो, प्रमाण छैन, केही छैन प्रमाण।
त्यो दुईजना मान्छेले होइन, तिनीहरूले बोलेको कुरा त बोल्न पाइयो नि त।
अब अहिले तिमी
नदेखेको कुरा कसरी मैले
जो सब भनिदिनुहोस् न त दर्शकहरूलाई चाहिँ अलिकति।
निर्दोष हो अहिले, निर्दोष हो।
नदेखेको कुरा कसरी भनिदिएँ त?
मेरो साथीले चाहिँ जसरी उहाँले
छारो न मुना किन काट्नु कुरा
हजुर,
आरोप लगाउनु भयो यस्ता यस्ता कुराहरू चाहिँ अलिकति भनिदिनु,
त्यो एउटा हाम्रो निर्मल भन्ने निर्मल हस्त हो, अर्को चाहिँ निर्मल मडी, अर्को चाहिँ उहाँ दाईको नाम मैले बिर्सिसकेँ, तर उहाँले चक्रेको दाई माइलो दाईले अब के नाम छ त्यो चाहिँ मैले बिर्सेको छु।
अलिकति भनिदिनु।
दिप दाई हो, दिप दाईले पनि भनेको छ होइन, 100मा 100 लगेछ भन्ने कुरा उहाँले गर्नुभएको छ। तर के हेरेर मलाई 100मा 100 लग्यो भनेर उसले के कुरामा सपोर्ट गर्यो होला?
अब उहाँलाई चाहिँ कस्तो सजाय यहाँको चाहिँ के छ? अब उहाँले जुन कुरा आरोप लगाउनु भएको छ होइन भनेर
उहाँको आरोप लगाएको, मेरो आरोप लगाएको, मलाई मेरो आरोपबाट मुक्त हुनु पऱ्यो, माननी हुनु पऱ्यो। किनभने मलाई भएको गल्ती थियो भने मैले सजा भोग्नु पर्थ्यो होइन, लागेको कुरा कुनै थिएन भने। यदि मेरो चरित्रमा दाग लागेको छ त्यसले कसरी मेटाउँछ भन्ने कुरो उसैले मेटाओस् न त, मैले के भन्नु र यसरी मेटाउनु त्यसरी मैले नै सजाय दिनु मिल्दैन।
अब के भन्नुहुन्छ त साथीलाई अन्तिममा?
के भन्ने र अब भने त
दर्शकले पनि धेरै दर्शकहरूले चाहिँ उहाँलाई पनि नराम्रै यहाँले जुन कुरा राखिदिनु भएको छ नि त, राखिसके पछाडि उहाँलाई नराम्रो पनि भन्नेहरू पनि दर्शकहरू होला, उहाँहरूलाई र उहाँलाई चाहिँ हेरेर चाहिँ के भन्न चाहनुहुन्छ अलिकति मजाले भनिदिनु होला।
हो त, अब के भन्ने र होइन, भने त गल्ती भयो होइन, गल्ती भयो अब भइहाल्यो त होइन। अब जे सजाय दिनुहुन्छ भने पनि दिनुहोस् होइन। अब भने त बाउलाई जस्तै भएको थिएँ होइन, जे भयो।
गल्ती त यस्तो हुन्छ नि, कुनै ठुलो गल्ती गरेर जानी जानी गल्ती गरेर
अब उहाँ चाहिँ नि अब अहिले त अब अहिलेको सबै कुरा मिल्दाखेरि होइन, अब भएन किटाडी, अब प्रमाण पुगेन, केही भएन होइन। अब मलाई पनि कतिले भने होला नि त होइन, यसो गर्नु उसो गर्ने होला नि होइन।
कतिले भने त्यही कुराहरू
होइन, मैले हालेँ, निर्दोष हो, मैले भनिसकेँ त उहाँ निर्दोष हुनुहुन्छ
त्यही भन्नु,
होइन,
रहेछ।
अलिक मजाले भनिदिनु,
कसले चाहिँ तपाईँलाई भन्न लगायो त्यसको त नाम पनि आओस् ल।
हजुर हजुर
अलिकति अगाडि आउनु,
उहाँले बोल्यो नि त अहिले,
छैन,
लु मजाले भनिदिनुहोस् के के कुरामा
निर्दोष हुनुहुँदो रहेछ होइन। अब मलाई थाहा भएन। अब यहाँभन्दा अरू चाहिँ के बोल्ने, मलाई बोल्न पनि के छ बोल्नु,
त्यसको नाम आओस् न, कसो कुरामा पुष्टि गरेको छ।
भन्नु, मजाले भनिदिनु नि त, अब दर्शकहरूले पनि थाहा पाउनु पऱ्यो नि त।
अरू के बोल्नु अब। हजुर हजुर, उहाँ निर्दोष हुनुहुन्छ होइन, निर्दोष हुनुहुन्छ, मेरो गल्ती गरेँ, हजुर मैले गल्ती गरेँ, त्यही
मैले हजुर त्यही भन्नु। हजुरको केही छ अरू केही कुराहरू छ?
ठिकै छ, उसले गल्ती भन्यो भने अब तपाईँहरू भन्नु, अब यहाँदेखि कुरा सकिन्छ। सजाय भोग्नु पऱ्यो उसलाई, अब भोग्नु पऱ्यो, सजाय भोग्नुपर्छ उसले।
एउटा कुरा के भने कि।
अरू केही छ मनमा चित्त नबुझेको कुराहरू?
अरू चित्त नबुझेको कुरा जबसम्म त्यो अब उसले बोलाएर होइन राखेको कुराहरू सबै उसलाई मेटाउनु पऱ्यो, यो मेरो हटाउनु पऱ्यो, यो भिडियोहरू हटाउनु पऱ्यो। किनभने उसले बारम्बार बोलाएर गरेको रहेछ, त्यसले त बोलाउने काम उहाँको हो नि, उहाँले
मैले कल गरेर भनेको होइन।
हजुरले बोलेका कुराहरू पनि छ नि त, हजुरले पनि धेरै कुरा भन्नुभएको
यहाँ कुरा त बोलेको त मैले गल्ती माफ मागिसकेँ त। अब त्यहाँ के गर्ने, अब सजाय दिनुहुन्छ अब फाँसी, मैले भनिसकेँ त, कतिचोटि
छ। अरू केही छ?
अरू केही पनि
भन्नु,
भयो भयो, यो
छैन मलाई भन्नु अहिले।
म कतिचोटि भन्नु त तपाईँलाई।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
कुरो यो बुढीलाई।